तपाईँ श्री सुरभ खरेलले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ रूपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
विश्वास गरिसक्नुभयो। अब मेरो काम हेर्न फेरि जनताहरू आतुर हुनुहुन्छ। समग्रमा हामीले देशैभरिबाट बहुमत ल्याउने पक्कापक्की भइसकेको छ।
हाम्रो जम्मा खसेको मत रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 2मा जम्मा खसेको मत 86,303 प्रत्यक्षतर्फ। यसै गरी यसमध्ये बदर सङ्ख्या 2290 र जम्मा सदर मत 84,013। सदर मतमध्ये हालसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी सूर्य चुनाव चिन्हमा 12,861, नेपाली काङ्ग्रेस रुख चुनाव चिन्हमा 9,352 र नेपाली कम्युनिस्ट पार्टी पाँचकुने तारा 1,409, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी 56,550, समाजवादी पार्टी नेपाल ढल्केको छाता 84, जनमत पार्टी लाउड स्पिकर 84, नेपाल मजदुर किसान पार्टी बादल 22, राष्ट्रिय जनमोर्चा गिलास 177, प्रगतिशील लोकतान्त्रिक पार्टी फुलेको एकल आँखा 100, मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले 49, संयुक्त नागरिक पार्टी गिटार 71, नेसनल रिपब्लिक नेपाल उडिरहेको माउरी 219, श्रम संस्कृति पार्टी अञ्जलीमा रहेको माटो 1336। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 154, राष्ट्रिय जनमुक्ति पार्टी हात मिलाएको चुनाव चिन्ह 831, उज्यालो नेपाल पार्टी बलिरहेको बिजुलीको चिन्ह 187, नेपाली जनता दल सिट्ठी चुनाव चिन्ह 14, नेपाल जनसेवा पार्टी सेतो र कालो रङको जुत्ता 25, समावेशी समाजवादी पार्टी श्रीवत्स समृद्धिको प्रतीक 12 र निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 रूपन्देही जिल्ला। रूपन्देही जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री सुरभ खरेलले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ रूपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। नाम राजेन्द्र नेउपाने, निर्वाचन अधिकृत, तिथि सम्वत 2082 साल फागुन महिना 23 गते, रोज 7 शुभम। म यो
आज हामी श्रद्धाञ्जली सभा
बधाई छ। प्रमाणपत्र दिनु न।
यो मैले जितको रूपमा भन्दा पनि गहन जिम्मेवारी यत्रो बुटोल अथवा भनौँ यो रूपन्देही क्षेत्र नम्बर 2 का जुन मतदाताहरू बुटोलको महानगरपालिकामा हुनुहुन्छ, तिलोत्तमामा हुनुहुन्छ र सैना मैनामा हुनुहुन्छ, उहाँहरूले यो देश विकास गर्ने, त्यसै गरेर देशमा भएको अझ विशेष गरेर भन्यो भने कुशासन फाल्नको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि भनेर जुन मलाई यत्रो विश्वास गरेर पठाउनु भयो र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी विश्वास गरेर पठाउँदै हुनुहुन्छ, मैले यसलाई आफ्नो जितको रूपमा भन्दा पनि थप गहन जिम्मेवारी तपाईँहरूले मलाई प्रदान गर्नुभयो र त्यस बमोजिम मैले कहीँ कतै पनि गल्ती गर्ने छुट छैन भन्ने कुरा पनि मैले बुझेको छु। त्यस अर्थमा मैले अब यो सार्वजनिक सेवाको यो लाभको पद होइन कि सार्वजनिक सेवाको पदको रूपमा आफू बसेर देश जनतालाई र देश र जनताप्रति थप उत्तरदायी हुने एउटा अवसरको रूपमा मात्रै लिएको छु। त्यति नै भन्न चाहेँ। होइन, जनताहरूले मलाई विश्वास गरिसक्नुभयो। अब मेरो काम हेर्न फेरि जनताहरू आतुर हुनुहुन्छ।
समग्रमा हामीले देशैभरिबाट बहुमत ल्याउने पक्कापक्की भइसकेको छ। मलाई डर त्यति मात्रै थियो, हामीले बहुमत ल्याउन सकेनौँ भने फेरि हिजोकै जस्तो फोहोरी खेल अगाडि बढ्छ र त्यसपछि जनताको मैले चुनाव जित्दै गर्दा पनि जनता हार्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने डर थियो। अब हामीसँग सरकार छ। यस अर्थमा हामीले एउटा सिङ्गो सरकारी संयन्त्र नै प्रयोग गरेर देश र जनताले चाहेको र अपेक्षा गरे बमोजिमको परिवर्तन चाहिँ हामीले ल्याउनलाई यही 5 वर्षमा जति सक्छौँ त्यति चाहिँ गर्ने नै मैले बाचा जनताहरूप्रति पनि गर्न चाहेँ। होइन, प्रश्न गर्न तपाईँहरूले नपाउने भन्ने कुरै छैन। त्यो प्रश्न गर्ने दिनै नआओस् भनेर हामी त्यसरी काम गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। सरकार बनेको छ, सरकार हामीसँग लगभग लगभग बनिसकेको छ। अब हामीले बालेन्द्रजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका थियौँ र अहिले तपाईँहरूले मत परिणाम हेर्दै जाँदै गर्दाखेरि उहाँलाई नै हामीले प्रधानमन्त्री अगाडि बढाउँदै गर्दाखेरि अब तपाईँ हाम्रा सबै समस्याहरू राष्ट्रिय स्तरमा नै सल्भ गर्न चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हामीले सुलभ खरेललाई मन्त्रीका रूपमा हेर्न पाउँछौँ कि पाउँदैनौँ, के छ?
यो कुरा मैले नबोलौँ है त।